2056 सालतिर कृष्ण राईले आफ्नै बारीमा काउली रोप्दा गाउँलेहरूले फलाएर त देखा, कान काटिदिन्छु सम्म भने। उनले मेहनत गरेर काउलीसँगै गोलभेडा, सिमी, काँक्रो, बोडी पनि फलाए। त्यसपछि मात्रै छरछिमेकहरू तरकारी खेतीतर्फ तानिए। कृष्ण राईले 2062 सालतिर रसायनिक मल र विषादी न्यूनीकरण अभियान सुरु गरेका थिए। बसन्तटारका 150 घरधुरीमा अहिले व्यावसायिक रूपमा अर्गानिक तरकारी खेती मात्र हुन्छ।
अनि बुवा आमाले गरेको जुन खेती प्रविधि छ त्यसलाई थोरै मैले आफ्नो तरिकाले चाहिँ नयाँ प्रविधि नै भन्नुपर्छ, किनभने आमा बुवाले जुन प्रविधिबाट गरिराख्नु भएको छ त्योभन्दा नौलो प्रविधिबाट आफूले गर्दाखेरि त्यही 18 बोट काँक्रा, 10 रुपियाँको काँक्राको बिउ, नयाँ जातको बिउ ल्याएर चाहिँ आफ्नो जमिनमा चाहिँ रोपेर चाहिँ त्यसका सम्पूर्ण तपाईँको चाहिँ लाभ लागतको रेकर्ड मैले राखेँ। त्यसो गर्दाखेरि चाहिँ 55 रुपियाँ लगानी गर्दाखेरि चाहिँ मैले 550 रुपियाँको काँक्रा बेच्न सफल भएँ।
अर्ग्यानिक उत्पादनलाई प्रोत्साहन गर्दै राईले सोताङ अर्ग्यानिक एग्रिकल्चर सेन्टर स्थापना गरेका छन्। गाउँले किसानलाई अर्ग्यानिक कृषितर्फ आकर्षित गराउँदै बसन्तटार कृषि सहकारी संस्थाको पनि अगुवाई गरिरहेका छन्। अर्ग्यानिक खेतीबाटै वार्षिक करिब 15 लाख रुपियाँको कारोबार गरिरहेका छन् कृष्ण राईले।
साँच्चै उद्यमी भएर चाहिँ व्यावसायिक रूपबाटै अगाडि बढ्ने अनि 22 वर्षसम्मको अनुभवलाई चाहिँ अब आर्थिक रूपमा चाहिँ परिवर्तन गरेर चाहिँ लाने भन्ने जुन योजनाहरू बनाइरहेको छु, त्यही हिसाबले नै यसपाल प्लानिङ गरेर चाहिँ अब यहाँ सम्पूर्ण कुराहरू चाहिँ हुँदैछन्। अबको 5 वर्षभित्रमा चाहिँ यो फर्मलाई एउटा यो पूर्वकै नमुनाको फर्ममा चाहिँ स्थापित गर्ने भन्ने योजना बनाएको छु।
अर्ग्यानिक तरकारी खेती र विधि हेर्न विभिन्न जिल्लाबाट कृषक समूह अध्ययन भ्रमणमा पनि आउने गरेका छन्। अर्ग्यानिक तरकारीको आउटलेट, अर्ग्यानिक रेस्टुरेन्ट र होमस्टे सुरु गर्ने योजना कृष्ण राईले बनाएका छन्। त्यसका लागि उत्पादन बढाउन कम्मर कसेर लागेका छन् कृष्ण राई। जनता समाचारका लागि दिनेश गजमेरको रिपोर्ट, सुनसरी।